सरकारले राष्ट्र बैंकको डेपुटी गभर्नरमा राष्ट्र बैंकका कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले राष्ट्र बैंकको रिक्त दुई डेपुटी गभर्नर मध्ये एकमा पण्डितलाई नियुक्त गरेको हो। अर्थ मन्त्रालयले गरेको प्रस्तावमा पण्डितलाई डेपुटी गभर्नर नियुक्त गरिएको हो। यस्तै राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्टलाई नियुक्त गरिएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभयो।
राष्ट्रिय आयोजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट जिल्ला डोटीलाई नियुक्त गर्ने। त्यसैगरी नेपाल राष्ट्र बैङ्कको रिक्त दुई डेप्युटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्त गर्ने।
यस्तै सरकारले पेट्रोलियम पदार्थ आयातमा लाग्दै आएको भन्सार करमा 50% छुट दिने निर्णय गरेको छ भने पेट्रोलियम पदार्थमा लिँदै आएको पूर्वाधार कर पनि 50% घटाउने निर्णय गरेको छ। त्यसैगरी बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि गरेको छ। यस्तै सरकारले ललितपुर महानगरपालिका 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्लाकै गोदावरी नगरपालिका 3 मा स्थानान्तरण गर्ने निर्णय पनि गरेको छ। विगत 15 दिनमा पेट्रोलियम पदार्थको आपूर्तिका कारण आयल निगम 11 अर्ब बढी घाटामा गएकाले मूल्य समायोजन गर्नु परेको पनि मन्त्री रावलले बताउनुभयो।
हालको संरचना बिक्री गर्दा नेपाल सरकारलाई 15 दिनमा समग्र घाटा करिब रु 11 अर्ब 72 करोड पुग्ने अवस्था छ। यो सानो रकम होइन। मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन। त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ। पेट्रोलियम पदार्थ खपत नियन्त्रणका लागि आइतबार सार्वजनिक बिदा, शैक्षिक सत्र वैशाख 15बाट सुरु हुने, त्यसैगरी थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कोटा कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोड बिजोड प्रणाली पनि यो सरकारले लागू गर्नेछ।
पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाउन आवश्यक परेको खण्डमा सरकारले सवारी साधनमा जोर बिजोर प्रणाली समेत लागू गर्न सक्नेछ। सरकारले आम नागरिकलाई वर्क फ्रम होम र विद्युतीय सवारीको प्रयोग बढाउन आह्वान समेत गरेको छ।